नमस्ते, welcome back to my new video। म सञ्चय छु, आशा तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। मैले फेरि आज नयाँ विषयमा भिडियो लिएर आएको छु। भिडियो के विषयमा छ भने तपाईँले भिडियोको टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। एसएसडब्लु भिजा अन्तर्गत कन्स्ट्रक्सन सेक्टर भनेको अब हामीलाई थाहा नै छ, पुलहरू बनाउने यताउति बाहिरी कामहरू होइन, रोडहरू सम्बन्धीका यताउति धेरै सामानहरू पर्छन् कन्स्ट्रक्सन सम्बन्धीका होइन, बिजुलीहरूको पोलहरू गाड्ने यताउति धेरै यस्तै यावत कुराहरू पर्छ होइन, रेलिङको कामहरू भयो, यो यस्तो कामहरू पर्न सक्छ। अनि यो काम चाहिँ कस्तो हुन्छ, अब यसमा आउनुको लागि हामीले जापान आउनुको लागि के के प्रोसेसहरू गर्नुपर्छ, यसका फाइदाहरू के के छन्, बेफाइदाहरू पनि हुन सक्छन् होइन, के छ भन्ने कुरा मैले तपाईँलाई स्टेप बाई स्टेप भन्दैछु। सो मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, छेउमा रहेको बेल आइकन थिचिदिनु होला है त। सो ढिलो नगरिकन आजको भिडियो स्टार्ट गरौँ है त। सुरुमा अब मैले भन्दै आएको छु एसएसडब्लु भिजा भन्ने कुरा के हो सबैलाई थाहा नै होला, थाहा छैन भने पनि मैले फेरि भन्छु। एसएसडब्लु भिजा भनेको चाहिँ विदेशी कामदारलाई जापान सरकारले चाहिँ एउटा कामदारको रूपमा ल्याएर सीमित अवधि अर्थात् 5 वर्षसम्म राखेर त्यसपछि आफ्नै देशमा फर्काउँछ। सो एउटा कामदार आपूर्ति गर्नको लागि जापान सरकारले विभिन्न देशहरूबाट ल्याउने गर्छ, नेपाल लगायत है त। सो अब जाउँ त्यही सेक्टर सम्बन्धी, त्यही भिजा सम्बन्धीको एउटा सेक्टर छ कन्स्ट्रक्सन सेक्टर। यो कन्स्ट्रक्सन सेक्टर भनेको चाहिँ अलिकति धेरै मान्छेहरू चाहिँ आउन रुचाउँदैन यो सेक्टरमा। किन आउन रुचाउँदैन भने अलिकति कामहरू हार्ड हुन्छ भन्छ, तर त्यति धेरै काम चाहिँ हार्ड हुँदैन है। अब धेरै काम किन हार्ड हुँदैन भने अब जापान भनेको चाहिँ अलिकति डेभलपमेन्ट कन्ट्री हो र यहाँ अलिकति जे भयो भने अलिकति मेसिनहरू अथवा हुन्छ नि त, अब धेरै शरीरले काम भन्दा पनि मेसिनबाटै धेरै कामहरू हुने भएर त्यति प्रेसर चाहिँ हुँदैन जस्तो लाग्छ। काम त कामै हो, जुन काम भयो भने प्रेसर त भइहाल्छ, तर सबै काम अब हातले गर्नुपर्ने त्यस्तो प्रेसर हुने दुःख नै हुने चाहिँ हुँदैन होला, जे होस् होइन। अब मेसिनबाट हुन्छ सबै कुराहरू, अलिकति जे पनि टेक्नोलोजी रूपमा धेरै अगाडि छ नि त, त्यो हिसाबले पनि अलिकति त्यति हामीले सोचे जस्तो गाह्रो नहुन सक्छ र हामीले सोचे जस्तो सजिलो पनि नहुन सक्छ है त। अब जाउँ प्रोसेसहरू कसरी गर्ने भन्ने कुरा। सुरुमा अब हामीले यो सेक्टरमा आउनको लागि पनि अरू सेक्टर जस्तै गरी हामीले पहिला जापानिज ल्याङ्ग्वेजको टेस्ट पास गर्नुपर्ने हुन्छ, जुन जापानिज ल्याङ्ग्वेजको टेस्ट अन्तर्गत पर्छ जेएफटी अर जेएलपिटी, त्यो दुईवटा मध्ये जुनसुकै एउटा हामीले जुन सकिन्छ त्यही पास गर्ने हो। त्यो पास गरिसके पछाडि कम्तीमा पनि हामीले N4 level भन्छ त्यसलाई होइन, N4 लेभलसम्मको भाषा बोल्न सक्ने र त्यो पास गर्न सक्यौँ भने अनि त्यसपछि हामीलाई सेकेन्ड स्टेपमा आउँछ त्यही कन्स्ट्रक्सन सेक्टर सम्बन्धीकै हामीले स्किल टेस्ट इक्जाम पास गर्नुपर्ने हुन्छ। जसरी हामीले अरू सेक्टरमा आउनुको लागि स्किल टेस्ट इक्जाम पास गर्छौँ, त्यसै गरी यो सेक्टरमा आउनुको लागि हामीले स्किल टेस्ट पास गर्नुपर्ने हुन्छ। अब स्किल टेस्ट पास गर्नलाई कति गाह्रो छ भन्ने कुरा हुनसक्छ, तर यो सेक्टरमा त्यति गाह्रो हुँदैन जस्तो लाग्छ है। क्वेसनहरू पनि इजी नै आउँछ, त्यति गाह्रो चाहिँ हुँदैन। जे होस् कन्स्ट्रक्सन भनेपछि सबैले बुझ्छौँ, त्यति धेरै गाह्रो हुँदैन, सजिलै आउँछ है त, सजिलै आउँछ, त्यति आत्तिनु पर्दैन नि त। अब कतिजना साथीहरू पनि आइराख्नु भएको छ हाम्रो नेपालबाट प्लस विदेशबाट पनि कतिजना साथीहरू आउनु भएको छ, अनि सो त्यो हिसाबले राम्रै छ है त कन्स्ट्रक्सन सेक्टर पनि। अनि अर्को गइसकेपछि हामीले अब प्रोसेस के गर्नुपर्छ भन्ने कुरामा हामीले पहिला जापानिज ल्याङ्ग्वेजको टेस्ट पास गर्नुपर्छ, त्यसपछि गएर कन्स्ट्रक्सन सेक्टरको स्किल टेस्ट इक्जाम पास गर्नुपर्छ। स्किल टेस्ट इक्जाम पास गरिसकेपछि हाम्रो त्यसपछि जान्छ कन्ट्र्याक्टहरू खोज्नुपर्ने हुन्छ अथवा भ्याकेन्सीहरू होइन, जस्तो कम्पनी खोजिसके पछाडि कम्पनीसँग हामीले इन्टरभ्यू गर्नुपर्ने हुन्छ। इन्टरभ्यूको लागि हामीले प्रिपेयर गरेर इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू दिइसकेपछि हाम्रो रिजल्ट आउँछ। इन्टरभ्यू पास भइसकेपछि फेरि अरू उही जुन अरू अरू सेक्टरको लागि हामीले प्रोसेस गर्छौँ त्यही प्रोसेस ठ्याक्क त्यही नै हो है त। अब त्यो गरिसके पछाडि अब सिओई आउँछ, सिओई अप्लाई हुन्छ। सिओई आइसके पछाडि हामीले नेपालमा रहेको जापानिज एम्बेसीमा गएर चाहिँ पासपोर्टहरू बुझाउनुपर्छ, डकुमेन्टहरू बुझाउनुपर्छ। त्यो बुझाइसकेपछि अनि 10-15 दिनमा हाम्रो भिसा स्ट्याम्प भएर आउँछ। त्यसपछि भनेको नर्मल्ली पनि हामीले टिकट सिकट काट्ने अनि जापान आउने हो। जापान आइसके पछाडि हामीले 1-2 दिन रेस्ट गरेर त्यसपछि गएर काममा जोइन हुने हो। अब यो सेक्टरमा डाइरेक्ट काममा नै लगाउँछ है त। त्यस्तो ट्रेनिङ सेनिङ भन्ने कुरा 1-2 दिन दिन सक्ला, 1-2 दिन नभएदेखि हामीलाई काममै लगाउँछ। काममा लगाइसकेपछि पहिला सिकाउँछ, त्यसपछि काम गराउँछ होइन, नजानेको कुराहरू सिकाउँछ, त्यसरी गर्दै हामीलाई काममा लगाउँछ है त। अनि त्यसपछि गएर यो कस्तो हुन्छ भने कन्स्ट्रक्सन सेक्टर भनेको अलिकति हामीले आउट अफ कम्पनी अथवा अलिकति आउट एरियामा गर्न पर्ने पनि हुनसक्छ क्या। जस्तो हामीले अब गाउँघरतिर पनि देखेको छौँ नि त, अलिकति घाम पनि हुनसक्ने, अलिकति जाडोमा पनि हुनसक्ने, त्यस्तो पनि हुनसक्छ कि अलिकति बाहिर पऱ्यो भने, कम्पनीभन्दा बाहिर भयो भने अलिकति हामीले आउट एरियामा गर्नु पऱ्यो, अलिकति खुल्ला ठाउँमा भनौँ जे भने बाहिर गर्नु पऱ्यो भने चाहिँ अलिकति घामबाट पनि जाडोबाट पनि अलिकति गाह्रो हुनसक्छ, असर गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि हो होइन। अब सबैलाई बाहिर नै पर्छ, सबैलाई भित्र नै पर्छ भन्ने हुँदैन। अब त्यो कम्पनी अनुसार के छ कस्तो छ काम कता हुन्छ भन्ने कुरामा पनि भर पर्छ है त। त्यो हिसाबले त्यो दुइटै कुरा हुन्छ, त्यो दुइटै कुरालाई हामीले सामना गर्न सक्नुपर्ने हुन्छ। काम हो, काममा चाहिँ अब अलिकति दबाब पनि हुन्छ, प्रेसर पनि हुन्छ, दुःख पनि हुन्छ, सबै सहनै पर्ने हुन्छ, पैसाका लागि गर्नै पर्यो है त साथीहरू। सो त्यही नै हो। अब हामीले यहाँ आइसके पछाडि के गर्नु पर्छ भने भिसा अप्लाई पनि भइसक्यो हाम्रो होइन। त्यसपछि गएर जापान आउँछौँ हामी। जापान आइसके पछाडि हाम्रो अब जापान आउने बित्तिकै सबैलाई थाहा छ, हामीले एउटा रेसिडेन्ट कार्ड भन्ने हुन्छ जसलाई जाइरो कार्ड भन्छ। त्यो जाइरो कार्ड पाइसकेपछि बल्ल हामी जापानमा बस्न पाउँछौँ होइन। त्यो चाहिँ हामीले अध्यागमनमा त्यो जापान एयरपोर्टबाटै पाउँछौँ, जुन इमिग्रेसन हुन्छ त्यो इमिग्रेसनले हामीलाई दिन्छ है त। अनि त्यसपछि गएर जापान पुगेपछि कम्पनीले ओरिएन्टेसन पनि गर्न सक्छ है त। कुनै कुनै केसमा गर्न सक्छ, कुनै कुनै केसमा गर्दैन पनि है त। एक हप्ता जति ओरिएन्टेसन गरेर अब यो कुरामा चाहिँ गर्न सक्छ है त, किनभने कन्स्ट्रक्सन सेक्टर भनेको अलिकति डेन्जर सेक्टर पनि हो कि, अलिकति ज्यानलाई तलमाथि हुन सक्ने अथवा चोटपटक लाग्न सक्ने त्यस्तो अलिकति डेन्जर सेक्टर भए भएर त्यो हिसाबले तपाईँलाई ओरिएन्टेसन पनि दिन सक्छ। सेफ्टी कसरी अपनाउने भन्ने कुरा त्यो सम्बन्धी तपाईँहरूलाई ओरिएन्टेसन दिन सक्छ होइन। त्यसपछि गएर कन्स्ट्रक्सन वर्क स्टार्ट गर्दाखेरि हुन्छ नि त, सबै कुराहरू अलिकति सेफ्टी रूपमा गर्नुपर्छ भनेर त्यो अब आफ्नो सेफ्टीको लागि प्लस सबै कुराहरूको लागि ओरिएन्टेसन गर्न सक्छ र गर्छ पनि है। अनि त्यसपछि गएर अब यो सेक्टरको भिसा अवधि कति हुन्छ भने त्यो अरू सेक्टर छ त्यही अनुसार त्यही नै हो है त, 5 वर्ष नै भिसा अवधि हुन्छ। अनि त्यसपछि गएर यो सेक्टरमा तपाईँले SSW 2 हुने चान्स धेरै छ है त। 2-3 वर्ष, 3-4 वर्ष काम गरिसके पछाडि SSW 2मा तपाईँले इक्जाम दिएर पास गरेर बस्न सक्ने एउटा सम्भावना छ र एउटा चान्स पनि छ है त। किन छ भने अब त्यस्तो एक्सपिरियन्स भइसके पछाडि तपाईँले अलिकति मेहनत गर्नुभएको छ, त्यस्तो एक्सपिरियन्स भइसकेपछि तपाईँले SSW 2मा पास गरेर बस्न सक्ने चान्स धेरै छ। किन धेरै छ भने यो सेक्टरमा मान्छेहरू धेरै छैन क्या, मान्छेहरू धेरै नभए भएर तपाईँहरूलाई चाहिँ इजी हुन्छ, कम्पिटिसन चाहिँ एकदम लो हुन्छ, त्यो हिसाबले चान्स धेरै छ है त। अनि अर्को जाउँ, ल्याङ्ग्वेज कतिको चाहिन्छ भने ल्याङ्ग्वेज चाहिँ चाहिन्छ है। ल्याङ्ग्वेज त जुनसुकै सेक्टरमा पनि चाहिन्छ क्या, अब ल्याङ्ग्वेज बिना त केही पनि हुँदैन यहाँ। अनि ल्याङ्ग्वेज चाहिँ बब्बल हो। तपाईँले N4 level pass गरेर आउनुहुन्छ, N4 लेभलमा मात्रै पुग्दैन क्या। तपाईँले त्यो फ्री समयमा जुन हामीले त्यो सिओ अप्लाई गर्ने बेलादेखि भिजा प्रोसेसिङको बेलामा हामी जति खाली समय बच्छौँ नि, त्यो समयमा हामीले सकेसम्म N3 लेभलसम्म तयारी गऱ्यौँ भने N3 लेभलसम्मको भाषा बोल्न सक्ने भयौँ भने हामीलाई नै सजिलो हुने हो। सो त्यो फ्री समयलाई चाहिँ खेर नफालिकन हामीले भाषाहरू पढ्ने यताउति गर्ने तयारीहरू चाहिँ कन्टिन्यू गर्नु पर्यो है त साथीहरू। अनि त्यो भयो। अनि त्यो भइसकेपछि अब जापान आइसकेपछि हामीले चाहिँ काम कति गर्नुपर्छ भन्ने कुरा हुनसक्छ। काम चाहिँ हाम्रो लगभग लगभग 8 घन्टा हो है त। जापानले तोकेको यो सेक्टरमै जुनसुकै सेक्टरमा भयो भने 8 घन्टा चाहिँ हाम्रो नर्मल ड्युटी हो, बेसिक ड्युटी हो। त्यसमा अब यो कन्स्ट्रक्सन सेक्टरमा पनि ओभर टाइम हुने हाई चान्स हुन्छ, भनेपछि तलब राम्रै हुन्छ है त। अरू सेक्टरमा भन्दा कन्स्ट्रक्सन सेक्टरमा अझै धेरै ओभर टाइम हुन्छ, किनभने कामहरू धेरै हुन्छ। धेरै भइसके पछाडि तपाईँको काम धेरै भएपछि तलब धेरै आउने अभियसली भइहाल्यो होइन। अब बेसिक तलब कति हुन्छ भन्ने कुरा हो। बेसिक तलब चाहिँ यहाँ 18 मानदेखि 23 मान भनेको छ, 1,80,000देखि 2,30,000 बेसिक तलब है, 8 घन्टा गरे बापत। अनि त्यसपछि अब तपाईँले दिनमा 2-3 घन्टा त्यसरी प्लस गर्नुभयो, ओभर टाइम अलिक धेरै गर्नुभयो भने तपाईँको 2.50 3 पनि हुनसक्छ तलब। अब त्यसमा काटीकुटी यताउति गरेर सबै गरेर तपाईँको हातमा आउने भनेको 1.5 लाख यस्तै यस्तै पनि हुनसक्छ, 1.5 लाख होइन, जस नेपाली 1 लाखदेखि 1.5 लाख जति हामीले मजाले बचाउन सक्छौँ है त। सो त्यो भयो। अलिकति रिस्कहरू के छ यसमा भन्ने कुरा मैले तपाईँलाई भनिहालेँ। अलिकति आफूलाई चोटपटक लाग्न सक्छ, अलिकति होसियार पुऱ्याउनु पर्ने हुन्छ, जे होस् अलिकति सेफ्टी भएर काम गर्नुपर्ने हुन्छ। सो त्यो भयो। अलिकति सजिलो पक्ष के छ भने अब अलि भाषाहरू धेरै चाहिँदैन यसमा, डाइरेक्ट कम्युनिकेट गर्नुपर्ने हुँदैन, त्यही काम गर्ने ठाउँमा अलिअलि बोल्नुपर्ने होला, नभएदेखि त्यति कम कम्युनिकेट गर्नुपर्ने। अरूको त्यो फुड सर्भिस सेक्टर जस्तो, नर्सिङ केयर सेक्टर जस्तो त्यो डेली कम्युनिकेसन गर्नुपर्ने चाहिँ छैन जस्तो लाग्छ, हुँदैन जस्तो लाग्छ। त्यो भएर भाषै नचाहिने भन्ने होइन, भाषा चाहिँ चाहियो, तर त्यति धेरै चाहिँ अरू सेक्टरमा जस्तो युज नहुन सक्छ भन्ने कुरा मात्र हो। अनि त्यो भइहाल्यो। फाइदाको कुरा यही भइहाल्यो, अनि के अरे बेफाइदाको कुरा पनि मैले भनिहालेँ। सो समग्र रूपमा यही नै हो, जे होस् राम्रो छ, समग्र रूपमा राम्रो छ। अझै अर्को कुरा के छ भने तपाईँले अलिकति एजुकेसन छैन, त्यति धेरै छैन, अलिकति बाहिर आउट कन्ट्रीमा गएर आउनु भएको छ, अरू अरू ठाउँमा गएर पनि यही सम्बन्धी कामहरू गर्नुभएको छ, कन्स्ट्रक्सन सेक्टरतिरै कामहरू गर्नुभएको छ, अथवा नेपालमै पनि तपाईँले कन्स्ट्रक्सन सेक्टरतिरै काम गर्नुभएको छ भने तपाईँलाई चाहिँ यो काम एकदमै बेटर हुन्छ है त, एकदमै बेस्ट हुन्छ। जस्ट तपाईँले भाषा मात्रै पास गर्नु पऱ्यो। भाषा पास गर्ने कुरामा अब तपाईँले 6 महिनादेखि 1 वर्ष जति टाइम लाग्न सक्छ होइन। त्यति टाइम दिनुभयो भने तपाईँले मजाले कतै नहेरिकन पढ्नुभयो भने तपाईँ लगभग लगभग 1 वर्षदेखि 1.5 वर्षभित्रमा तपाईँ जापान आउन सक्नुहुन्छ र मजाले काम गर्न सक्नुहुन्छ, तलब पनि राम्रै हुन्छ। अब 5 वर्षमा तपाईँले महिनाको 1 लाख मात्रै पनि सेभिङ गर्नुभयो भने केही नभए तपाईँसँग 60-70 लाख हुन्छ कि 50-60 लाख तपाईँसँग हुन्छ। त्यही 50-60 लाख तपाईँले भोलि नेपाल गएर केही रकम ब्याङ्कमा राखेर केही रकमको म बिजनेस स्टार्ट गर्छु भने पनि त तपाईँको अर्को फ्युचर स्टार्ट हुन्छ नि त। सो हामीले त्यो सोच्नुपर्छ क्या। सुरुमा हामीले त्यो धेरै पैसाको एक्सपेक्टेसन गरेर, धेरै तलब चाहिने कुरा गरेर होइन धेरै एक्सपेक्टेसन गऱ्यौँ भने पनि त्यो पुरा हुँदैन। सो सानो सानो कुराहरू सोच्नुपर्छ, ठिक्क सोच्नुपर्छ, जे होस् राम्रै हुन्छ, त्यही गर्नु होला। सधैँभरि विदेशीकै काम गरेर बस्नुपर्छ भन्ने पनि केही छैन, तर हामीले अलिकति सीमित रकमहरू कमायौँ, अलिकति पैसाहरू आफूले ब्याङ्क ब्यालेन्स गऱ्यौँ भने आफ्नै देशमा फर्केर केही गर्न सकिन्छ। अब होप गरौँ, अहिले नयाँ गभर्मेन्ट भएको छ हाम्रो नेपालमा पनि, 5-6 वर्ष, 6-7 वर्षपछि हामीले चाहेभन्दा फरक पनि हुनसक्छ हाम्रो नेपाल। भोलि हामी आफ्नै कन्ट्रीमा गएर, आफ्नै देशमा गएर इस्टाब्लिस भएर बस्न सक्ने एउटा वातावरण सिर्जना भयो भने सबै जान सक्छौँ। म जान्छु, अरू पनि जान्छन्, सबै जाने हो। सधैँभरि विदेशीको त काम गरेर बसिँदैन नि त। सो त्यही नै हो। अब त्यही नै हो साथीहरू, मैले सरस्वती भनिहालेँ। तपाईँले यसमा नबुझेको कुराहरू केही छ भने भन्नुहोला, मैले भन्न छुटाएको कुराहरू केही छ भने भन्नुहोला, अनि के विषयमा भिडियोको चाहिएको छ कमेन्ट गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। Thank you है त।